के महिलाहरूको योनिभित्रबाट निस्किएको चाहिँ चिप्लो पदार्थ केटा मान्छेहरूले यौन सम्पर्क गर्दाखेरि चाहिँ आफ्नो मुख मैथुन गरेर चाहिँ उनीहरूले चाहिँ आफ्नो जिब्रोले छुनु अथवा उनीहरूको चाहिँ घाँटीबाट भित्र गयो भने उनीहरूलाई चाहिँ के असर पर्छ त साथीहरू? अब मैले यस्तो कुराहरू गर्दाखेरि चाहिँ तपाईहरुलाई अब कतिपय मान्छेहरूले चाहिँ नराम्रो पनि अब गाली गर्नुहुन्छ, के भिडियो बनाएको यस्तो भनेर हैन। तर साथीहरू, अहिलेको यो युगमा भनेको चाहिँ धेरै जस्तो केटा मान्छे र केटी मान्छेहरू चाहिँ यौन सम्पर्क गर्दाखेरि फोरप्ले अथवा चाहिँ मुख मैथुनहरू नगरिकन चाहिँ यौन सम्पर्क गरेको चाहिँ खासै कुनै चाहिँ रमाइलो मान्दैनन् है त। तर साथीहरू, त्यही बीचमा आउँछ कि के केटी मान्छेहरूको योनि भित्रबाट चाहिँ आएको चिप्लो पदार्थ चाहिँ केटा मान्छेहरूले चाहिँ के मुखभित्र लिँदाखेरि चाहिँ राम्रो हुन्छ अथवा कुन बेला चाहिँ मुखभित्र जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई यो भिडियोमा पुरा डिटेल्समा बताउने छु है त साथीहरू। र यो पनि भन्ने छु कि तपाईहरुले चाहिँ कस्तो आफ्नो पार्टनरको चाहिँ यौनीलाई चाहिँ तपाईहरुले चाहिँ फ्रिडम भएर एकदमै ढुक्काका साथ चाहिँ तपाईहरुले चाहिँ आफ्नो मुखले चाहिँ मुख मैथुन गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुलाई त थाहा नै छ होला, महिलाहरूलाई चाहिँ जब तपाईहरुले आफ्नो मुखले अथवा जिब्रोले तपाईहरुको चाहिँ पार्टनरको योनि वरिपरि चाहिँ तपाईहरुले छोइदिनुहुन्छ भनेदेखि चाहिँ उनीहरू चाहिँ यौन सम्पर्क गर्दाखेरि तपाईहरुको लिङ्गले जति सन्तुष्टि दिने गर्छ त्यो भन्दा पनि बढी चाहिँ उनीहरूलाई चाहिँ उत्तेजना र उनीहरूलाई चाहिँ एकदमै यौन सन्तुष्ट चाहिँ प्राप्त हुने गर्छ। र यसै बीचमा चाहिँ उनीहरूको यौन सम्पर्क गर्दाखेरि भन्दा पनि उनीहरूसँग चाहिँ मुख मैथुन गर्दाखेरि चाहिँ उनीहरूको योनिबाट चिप्लो पदार्थ चाहिँ धेरै निस्किने गर्छ। र कतिपय लेडिजहरूको चाहिँ यस्तो पनि हुन्छ कि उनीहरूको जब उनीहरू बाहिर सरेको हुन्छन्, उनीहरूको चाहिँ पिरियडको टाइम हुन्छ होइन, त्यो टाइममा चाहिँ तपाईहरुले चाहिँ यदि तपाईहरुले यौन सम्पर्क गर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ आफ्नो पार्टनरको चाहिँ योनिभित्रबाट आएको चिप्लो पदार्थलाई चाहिँ तपाईहरुले चाहिँ कहिल्यै पनि चाहिँ तपाईहरुले चाहिँ त्यो बेलामा चाहिँ तपाईहरुले मुख मैथुन चाहिँ नगर्नु होला। र अर्को कुरा छ साथीहरू, यदि तपाईहरुले चाहिँ घरमै सधैँ तपाईहरुको चाहिँ एउटै पार्टनर हो र सधैँ तपाईहरुसँग होइन विवाहित हो, तपाईहरुको चाहिँ जीवन साथी हो भनेदेखि र तपाईहरुलाई एकदमै धेरै विश्वास छ भनेदेखि मात्र तपाईहरुले चाहिँ यस्तो मुख मैथुन गर्नु होला साथीहरू। होइन भने यदि तपाईहरु चाहिँ कहिले कोसँग कहिले कोसँग जानुहुन्छ र त्यस्तो गर्दाखेरि चाहिँ यौन सम्पर्क गर्दाखेरि तपाईहरुले चाहिँ पहिला चाहिँ तपाईहरुले मुख मैथुन गर्नुहुन्छ भनेदेखि त्यसको लागि चाहिँ धेरै कुराहरू सोच्नुपर्ने हुन्छ है त साथीहरू। किनकि तपाईहरुले सोच्नुभयो होला कि यौन सम्पर्क राख्दाखेरि चाहिँ बिना कन्डम गर्यो भनेदेखि मात्र चाहिँ तपाईहरुलाई चाहिँ एचआईभी जस्तो रोग लाग्छ। तर के तपाईहरुलाई थाहा छ, तपाईहरुले मुखले ओरल सेक्स गर्दाखेरि पनि तपाईहरुलाई चाहिँ एचपीभी नामक जस्तो चाहिँ एकदमै ठूलो रोग लाग्न सक्छ र त्यही एचपीभीबाट तपाईहरुलाई चाहिँ एचआईभी जस्तो ठूलो रोग लाग्छ है त साथीहरू। र यदि तपाईहरुको पार्टनरको चाहिँ मैला पानीहरू धेरै बग्ने र अथवा कुनै पनि योनिभित्र चाहिँ धेरै समस्याहरू भएको छ भनेदेखि चाहिँ तपाईहरुले चाहिँ बेलैमा चाहिँ उपचारको लागि उहाँहरूलाई चाहिँ लिएर जान सक्नुहुन्छ। ताकि यो होइन कि तपाईहरुले चाहिँ उनीहरूलाई चाहिँ केही हुँदैन, यो चाहिँ फिमेलको प्रब्लम हो भनेर चाहिँ तपाईहरुले घरमै राख्ने र जब तपाईहरुले यौन सम्पर्क गर्नुहुन्छ त्यो बेलामा चाहिँ उनीहरूको योनिभित्रबाट आएको चाहिँ चिप्लो पदार्थ आफूले पनि खाने अथवा आफ्नो जिउरोले पनि टच हुने। यदि तपाईहरुले चाहिँ उनीहरूको योनिभित्रबाट आएको चिप्लो पदार्थ तपाईहरुले थुकेर फाल्नुहुन्छ भनेदेखि पनि तपाईहरुको यो जुन जीव हुन्छ हैन, यो जिब्रो हुन्छ, यो जिब्रोमा चाहिँ तपाईहरुको चाहिँ केमिकलले चाहिँ ब्याक्टेरियाले चाहिँ भेटिसकेको हुन्छ है त। अब साथीहरू, हाम्रो मनभित्र पो हाम्रो मन पो हाम्रो हुन्छ त नि, तर हाम्रो मन हाम्रो शरीरभित्र भएको ब्याक्टेरिया त हाम्रो हुँदैन नि। त्यसैले साथीहरू एकदमै जोखिमपूर्ण हुन्छ यौन सम्पर्क गर्दाखेरि चाहिँ आफ्नो पार्टनरको अवस्था कस्तो छ, कुन बेलामा छ, बाहिर सरेको कति समय भएको छ भनेर र यस्ता यस्ती धेरै कुराहरू मात्रै सोचेर तपाईहरुले मुख मैथुन गर्नुहोला। र यदि मुख मैथुन नगरिकन चाहिँ तपाईहरुले यौन सम्पर्क गर्न सक्नुहुँदैन भनेदेखि चाहिँ त्यो बेलामा चाहिँ तपाईहरुको पार्टनरलाई चाहिँ साबुनहरू युज नगरिकन सादा प्लेन पानीले चाहिँ तपाईहरुको पार्टनरको योनिलाई चाहिँ एकदमै राम्रो तरिकाले सफा गरेर तपाईहरुले चाहिँ बल्ल मुख मैथुनहरू गर्न सक्नुहुन्छ है त साथीहरू।